के तपाईँको पनि सास गनाउँछ? जति कुरा ट्राई गरे नि कामै नगरे जस्तो। अब यो भिडियो लास्टसम्म हेर्नुहोस्। आज म ब्याड ब्रेथ अथवा हालिटोसिसको रियल रिजन र रियल सल्युसन भन्न गइरहेको छु। अन्तिममा केही घरेलु नुस्खा पनि भन्नेछु। सास गनाउनेलाई इङ्ग्लिसमा ब्याड ब्रेथ र मेडिकल टर्ममा हालिटोसिस भनिन्छ। एक्ज्याक्टली सास किन गनाउँछ, रुट कज के हो, पर्खनुहोस्, यो 4 टु 5 मिनटमा हजुरहरूलाई क्लियर गराउनेछु। Main cause mouth, specially tongue. अहिले तपाईँ बिलिभ गर्नुहोला नहोला, 80 to 90% bad ब्रेथको मेन सोर्स तपाईँको आफ्नै जिब्रो हो। तपाईँले ऐनामा जिब्रो नजिकबाट हेर्नुभयो भने सानो सानो उठेको दाना जस्तो देख्नुहुन्छ, त्यसलाई प्यापिला भनिन्छ। यही प्यापिलाको ग्रुपमा फुड डेब्रिज, ब्याक्टेरिया जम्मा हुन्छ। यो ब्याक्टेरियामा सल्फर प्रड्युसिङ कम्पोनेन्ट हुन्छ अनि त्यसले बनाउँछ सल्फर ग्यास, अनि त्यसले बनाउँछ गनाउने सास। अहिले ऐना हेर्नुभयो होला र टङमा व्हाइट लेयर जस्तो देख्नुभयो। अब यो लेयर देखेर मात्र सास गनाउने भन्ने होइन, तर ओरल मेडिसिनमा यो sign of some medical issue पनि हुन सक्छ। सल्युसन के त? टङ स्क्रेपर युज गर्नुहोस्। ब्रसभन्दा यो टङ स्क्रेपर ट्रिपल इफेक्टिभ हुन्छ। जिब्रोको पुरै भाग पछाडिदेखि अगाडिसम्म स्क्रेप गर्नुहोला। Number 2, gum problems with plaque and calculus. यदि तपाईँ 6-6 महिनामा स्केलिङ गर्न जानुहुन्न अर रेगुलर ब्रसिङ फ्लसिङ गर्नुहुन्न भने प्ल्याग र क्यालकुलस जम्मा हुन्छ, ब्याक्टेरिया पनि गिजामुनि जम्छ। त्यो पछि गम डिजिज जस्तै जिन्जिभाइटिस, पेरोडन्टाइटिस डेभलप हुन्छ अनि त्यो गम इन्फेक्सनको स्मेल ब्याड ब्रेथ। गम डिजिजले एउटा मात्र प्रब्लम होइन, थुप्रै प्रब्लम निम्ताउँछ। त्यो मध्ये केही प्रब्लम्स भनेको दाँत लुज बनाउने, इम्युनिटी रिड्युस गर्ने अनि सास गनाउने। यसको सल्युसन प्रोफेसनल स्केलिङ र रुट प्लानिङ, पछि घरमा डेली ब्रसिङ, फ्लसिङ र regular dental checkup. Number 3, सास गनाउने अरू डेन्टल कजेस भनेको दाँतमा किरा लागेको छ, दाँत निकालेको सकेटमा खाना अड्केको छ वा राम्ररी सफा गरेको छैन, फल्टी क्राउन वा ब्रिज जसले गर्दा बीचमा खाना अड्केको छ, डर्टी डेन्चर्स निकाल्ने दाँत सफाइ नगरी सधैँ लगाइरहनु भएको छ भने यो सबको एउटै प्रब्लम, खाना जम्छ अनि ब्याक्टेरिया जम्छ अनि smell. Number 4, dry mouth. तपाईँको सलाइभा एउटा नेचुरल डिफेन्स हो जसले मुखलाई मोइस्ट गराउँछ। जब माउथ ड्राई हुन्छ, सल्फर ग्यास बढ्छ, ब्याक्टेरिया फास्ट मल्टिप्लाई हुन्छ अनि सास गनाउँछ। ड्राई माउथको reason dehydration, alcohol based mouthwash, mouth breathing, certain medicines अनि सिस्टमिक डिजिजेस। यसको सल्युसन भनेको पानी प्रशस्त मात्रामा पिउनुहोस् र keep your mouth moist. Alcohol free mouthwash use गर्नुहोस्, किनभने अल्कोहल भएको माउथवासले तपाईँको मुख ड्राई गराउँछ। यदि ड्राई माउथ भइरहेमा डक्टरलाई कन्सल्ट गर्नुहोला। नम्बर 5, डेन्टल बाहेक अरू सिस्टमिक कजेस। समटाइम्स प्रब्लम मुखमा होइन बडीमा हुन्छ। साइनस वा थ्रोट प्रब्लम्स। साइनोसाइटिस भएको बेलामा म्युकस र ब्याक्टेरिया घाँटीमा जमेर ब्याड ब्रेथ हुन्छ। रुगा लागेको बेला माउथ ब्रिदिङ बढेर मुख सुक्खा हुन्छ र स्मेल आउँछ। अर्को टन्सिल स्टोन्स। टन्सिलमा फुड र ब्याक्टेरिया जमेर टन्सिल स्टोन बन्छ, एउटा वर्स स्मेलको सोर्स। कहिलेकाहीँ साल्ट वाटर गार्गलले निस्किन्छ, कहिले निस्किँदैन। सिभियर केसेसमा डेन्टल वा इएनटी कन्सल्टेसन गर्नुहोला। अर्को सिभियर जीआई प्रब्लम्स जस्तै gastritis, reflux, GI infection etcetera. यो सबै डेन्टल एक्जामिनेसनमा नर्मल आयो भने डेन्टिस्टले तपाईँलाई जीआई स्पेसलिस्ट वा इएनटीमा पठाउनुहुन्छ। Rare but possible medical causes भनेको किडनीको प्रब्लम, डायबिटिज, अर्को क्रोनिक लिभर फेलियर। यो रेयर हुन्छ तर कम्प्लिटली इग्नोर गर्नु हुँदैन। अर्को भनेको डिलुजनल हेलिटोसिस। कहिलेकाहीँ आफैलाई मात्र फिल हुन्छ कि मेरो सास गनाएको छ, जबकि एक्चुअलमा सास गनाएको हुँदैन। यो साइकोलोजिकल कन्डिसन हो, डेन्टिस्टको चेकअप र रिएसुरेन्सले सल्भ हुन्छ। अब क्विक फिक्सेस अथवा घरेलु नुस्खा जस्तो भनेको थिएँ मैले, यसको बारेमा कुरा गरौँ। यदि जस्ट गार्लिक अथवा ओनियन खाएर सास गनाएको छ भने ड्रिङ्क लट अफ वाटर, दही खानुहोस्, यसले गुड ब्याक्टेरिया इन्क्रिज गर्छ। ग्रिन टी, यो एउटा नेचुरल डिसइन्फेक्टेन्ट हो, यसले चाहिँ सल्फर ग्यासलाई कम गर्छ। अर्को भनेको सुगर फ्री गम्स, जस्तै हामीले बजारमा पाउने हुन्छ नि ह्याप्पीडेन्ट त्यस्तै, अथवा जाइलिटोल गम्स, त्यो सँगै ADA approve breath sprays. Remember, यो सब टेम्पोररी हो। पर्मानेन्ट सोल्युसन भनेको टङ क्लिनिङ, ब्रसिङ र flossing, regular dental scaling, fix cavities and food traps. अर्को hydrate yourself, alcohol free mouthwash, treat the systemic causes, check for tonsil stone, sinus issues. सास गनाउने प्रब्लम नर्मल हो, तर इग्नोर नगर्नुहोस्। जति प्रोडक्ट ट्राई गर्दा पनि ठिक भएको छैन भने रुट कज आइडेन्टिफाई गर्नुहोस्। यदि तपाईँलाई भिडियो हेल्पफुल लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् अनि अझै डेन्टल कन्टेन्टको लागि सब्सक्राइब गर्नुहोस्। बाई।